आज मेरो हातमा रहेको छ रेडमीको 15C, जुन चाहिँ यो एकदमै ट्रेन्डिङ मोडल छ। नेपाली मार्केटमा सस्तो बजेटदेखि तपाईले मिड रेन्ज बजेटसम्म तीनवटा भेरिएन्टमा तपाईले यो फोन पाउनुहुन्छ। यो रेडमीको 15 4/128, 6/128 अनि 8/256 तीनवटा भेरिएन्टमा पाउनुहुन्छ यो सेटलाई तपाईले। यो डिस्प्ले साइज 6.9 इन्चको रहेको छ, IPS LCD रहेको छ, 120 हर्ज 120 हर्जको रिफ्रेस रेट। त्यस्तै गरी मेडियाटेक हिलियो G81 को प्रोसेसर। यसमा तीनवटा भेरिएन्ट छ, 4/128, 6/128 अनि 8/256। 50 मेगापिक्सलको डबल क्यामेरा सेटअप रहेको छ यो फोनमा तपाईले देख्न सक्नुहुन्छ। त्यस्तै गरी 13 मेगापिक्सलको फ्रन्ट क्यामेरा रहेको छ। त्यस्तै गरी 6000 mAh को ब्याट्री छ, सँगै तपाईले 33 वाटको फास्ट चार्जर पाउनुहुन्छ। बक्समा IP64 को रेटिङ छ भने तपाईले साइडमा एउटा फिङ्गरप्रिन्ट पनि पाउन सक्नुहुन्छ। त्यस्तै गरी NFC यो फोनमा सपोर्ट छ। यो त भयो यसको बारेमा जानकारी। अब यो फोनको हिडन फिचरहरूको बारेमा कुरा गर्नेछौँ। कुन कुन फिचर छन् जसलाई चाहिँ तपाईले यो फोन यदि तपाईले पर्चेस गर्नुभएको छ भने त्यस्तो किसिमको हिडन फिचरलाई तपाईले यो फोनमा प्रयोग गर्न सक्नुहुन्छ। सबैभन्दा सुरुमा तपाईले ऱ्याम छ नि त्यसलाई चाहिँ बढाउन सक्नुहुन्छ, भनेको भर्चुअल ऱ्यामलाई बढाउन सक्नुहुन्छ। इक्जाम्पलको लागि तपाई सेटिङ्समा जानुहोस्, त्यसपछि स्क्रल डाउन गर्नुभयो भने यहाँनिर एडिसनल सेटिङ्स छ। त्यसपछि तपाईले थोरै स्क्रल डाउन गर्नुभयो भने यहाँनिर मेमोरी एक्सटेन्सन, त्यसपछि तपाईकोमा यो अफ छ, यसलाई अन गर्नुभयो भने जस्तै यहाँनिर तपाईले 4 जीबीमा सेलेक्ट गर्नुभयो भने 4 जीबी, यसमा चाहिँ एक्सटेन्सन भनेको यो यदि यो फोन चाहिँ यो 4 128 को हो भने अब 4 + 4 128 हुन्छ। यसले चाहिँ तपाईको यो भर्चुअल ऱ्याम हो, केही हदसम्म तपाईको काम गरिन्छ। अब 4 जीबी थपेर फेरि 4 जीबीकै जस्तो काम त होइन कि, तर चाहिँ केही हदसम्म अलिकति स्मुथ हुनेछ यो फोन तपाईले यसमा 4 जीबीमा प्लस गर्नुभयो भने। यसलाई तपाईलाई आवश्यक छैन, चलिरहेको छ भने यसलाई आवश्यक छैन, तपाईले गर्नु आवश्यक छैन। फोन राम्ररी चलिरहेको छ भने अलिकति तपाई अलिकति हेभी गेमहरू अथवा चाहिँ तपाईले अलिकति हेभी किसिमको एप्लिकेसन चलाउनुहुन्छ भने यसलाई तपाईले अन गर्न सक्नुहुन्छ। यसलाई तपाईले क्लिक गर्नुभयो भने र मेरो रिबोटमा क्लिक गर्नुभयो भने तपाईको फोन रिस्टार्ट हुन्छ। प्लस यसमा के हुन्छ, 4 + 4 जीबी थपिन्छ। 4 जीबी यो भयो भने तपाईको 4 जीबी फेरि थपियो। अनि त्यस्तै गरी अर्को छ, सेटिङमा गएर तपाईले स्क्रल डाउन गर्नुभयो भने यहाँनिर सेटिङमा गइसकेपछि थोरै तपाईले स्क्रल डाउन गर्नुभयो भने यहाँनिर ब्याट्री छ। त्यस्तै गरी यहाँनिर ब्याट्री प्रोटेक्सन छ नि, यसमा गएर तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ तपाईको मोबाइलको ब्याट्री हेल्थ कति छ। त्यस्तै गरी तपाईले कति पटक आफ्नो मोबाइललाई चार्ज गर्नुभयो, त्यस्तै गरी फर्स्ट युज अनि म्यानुफ्याक्चर रेट, यहाँनिर सबै कुराहरू तपाईले चेक गर्न सक्नुहुन्छ। अनि ब्याट्री प्रोटेक्सन छ नि, यसलाई तपाईले अन गर्नुभयो भने यो चाहिँ के हुन्छ भने तपाईको मोबाइल 80% भन्दा माथि चार्ज हुँदैन, भनेको यहाँनिर 80%मा गएर तपाईको स्टप हुन्छ। अब तपाईले ब्याट्री हेल्थको कुरा गर्नुभयो अथवा चाहिँ ब्याट्री लाइफको कुरा गर्नुभयो भने 80% भन्दा माथि चार्ज नगर्ने अनि 20% भन्दा तल नझार्ने भन्ने हुन्छ। तपाईले आफू चाहिँ तपाईको मोबाइलको ब्याट्रीलाई अथवा चाहिँ ब्याट्रीको हेल्थलाई लिएर तपाई चिन्तित हुनुहुन्छ भने तपाईको लागि यो फिचर छ। यसलाई तपाईले ब्याट्री प्रोटेक्सनमा राख्नुभयो भने तपाईको चाहिँ 80% भन्दा माथि चार्ज नहुने हुन्छ। त्यस्तै गरी अर्को छ, तपाई सेटिङ्समा जानुहोस्, त्यसपछि यहाँनिर स्क्रोल डाउन गर्नुभयो भने यहाँनिर प्राइभेसी, त्यसपछि तपाईले स्क्रोल डाउन गर्नुभयो भने यहाँनिर युसेज एन्ड डायग्नोस्टिक छ, यसमा तपाईकोमा अन छ यो, यसलाई तपाईले अफ गरिदिनुहोस्। यसलाई अफ गर्नुभयो भने तपाईको मोबाइलको ब्याट्रीको ब्याकअप राम्रो हुन्छ, किनकि तपाईले के के कुराहरू चलाउनुहुन्छ अथवा चाहिँ तपाईले कति टाइम मोबाइल चलाउनुहुन्छ, कुन कुन कुराहरू सर्च गर्नुभएको हुन्छ, यस्तो कुराहरूलाई यसले चाहिँ आफ्नो सर्भरमा अपलोड गरिरहेको हुन्छ र त्यसले गर्दा तपाईको ब्याट्री कन्ज्युम भइरहेको हुन्छ। यदि तपाईले डाटा चलाउनुहुन्छ भने डाटा पनि कन्ज्युम गरिरहेको हुन्छ, त्यही भएर यसलाई तपाईले अफ गरिदिनुहोस्, यो तपाईको लागि आवश्यक छैन। त्यस्तै गरी अर्को छ, सेटिङ्समा जानुहोस्, त्यसपछि एडिसनल सेटिङ्स छ नि, यसमा गएर तपाईले स्क्रोल डाउन गर्नुभयो भने एउटा अप्सन छ वान ह्यान्डेड मोड। यदि तपाईलाई यो फोन चलाउन साइजमा ठुलो लागिरहेको छ र दुईवटा हात प्रयोग गरेर तपाईले यो फोन चलाउनुहुन्छ भने वान ह्यान्डेड मोडको प्रयोग गरे भनेको एउटा हातले मात्रै प्रयोग गरेर पनि तपाईले यो फोन चलाउन सक्नुहुन्छ। त्यसको लागि यो फिचरलाई अन गर्नु भएर तपाई यहाँनिरबाट स्वाइप डाउन गर्नुभयो भने अब तपाईले स्क्रिनमा जति पनि कुराहरू चलाउनुहुन्छ यहाँभन्दा यतिमा मात्रै सीमित हुन्छ, यतिमा मात्रै चलाउन सक्नुहुन्छ। त्यस्तै गरी अर्को छ, सेटिङ्समा जानुहोस्, त्यसपछि स्क्रोल डाउन गर्नुभयो भने यहाँनिर एडिसनल सेटिङ्स, त्यसपछि फेरि तपाईले यहाँनिर स्क्रोल डाउन गर्नुभयो भने गेस्चर एन्ड सर्टकट्स, त्यसपछि यहाँनिर अब डबल ट्याप फिङ्गरप्रिन्ट सेन्सर छ नि, यसमा तपाईले कुनै पनि कुराहरूलाई तपाईले राखेर प्रयोग गर्न सक्नुहुन्छ। इक्जाम्पलको लागि जस्तै म साइलेन्ट मोडलाई राखेँ भने अब तपाईले फिङ्गरप्रिन्ट सेन्सरलाई डबल ट्याप गर्नुभयो भने तपाईको फोन साइलेन्ट हुन्छ, चलाउन कति इजी। त्यस्तै गरी यहाँनिर तपाईले डबल प्रेस पावर बटनमा गएर तपाईले यसलाई अन गरिदिनु भयो भने Double press the power button. अब यहाँनिर तपाईँले यसलाई डबल प्रेस गर्नुभयो भने यहाँनिर तपाईँले अब हेर्नुहोस् है त, अब लक छ, डबल प्रेस गर्नुभयो भने डबल प्रेस, यहाँ हेर्नुहोस् फ्ल्यास लाइट अन हुन्छ। त्यस्तै गरी डबल प्रेस गर्नुभयो भने फेरि फ्ल्यास लाइट अफ हुन्छ। त्यस्तै गरी अर्को फिचर छ यहाँनिर तपाईँले पावर अफ। अब यहाँ हेर्नुहोस् है त, पावर अफको लागि तपाईँले दुईवटा बटन मात्रै दबाएर अफ गर्ने कि अथवा चाहिँ यसमा दुईवटा बटन दबाएर अफ गर्ने हुन्छ। जस्तै भोल्युम प्लस र पावर कीलाई एकचोटि प्रेस गर्नुभयो भने तपाईँको यहाँनिर बल्ल पावर अफको अप्सन आउँछ। तर तपाईँले यसलाई सिङ्गल गराउन पनि सक्नुहुन्छ, जस्तै पावर की मात्रै दबाएर यसलाई तपाईँले सिङ्गल पावर की मात्रै दबाएर पनि यसलाई अफ गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले 3 सेकेन्डसम्म पावर कीलाई प्रेस गर्नु पर्यो। 3 सेकेन्ड तपाईँले पावर कीलाई प्रेस गर्नुभयो भने पावर कीलाई यो चाहिँ अफको अप्सन आउँछ। यो सर्टकट भयो यसको। त्यस्तै गरी स्क्रिनसट छ नि, यहाँनिर स्क्रिनसटमा पनि तपाईँले अब कसरी स्क्रिनसट लिने भन्ने कुरा हुन्छ। यसमा अलरेडी दुईवटा जस्तै तीनवटा फिङ्गर तपाईँले तान्नुभयो भने स्क्रिनसट हुन्छ एउटा, र अर्को चाहिँ तपाईँले यहाँनिर भोल्युम डाउन र पावर कीलाई एकचोटि प्रेस गर्नुभयो भने यहाँनिर स्क्रिनसट हुन्छ। यहाँनिर तपाईँलाई कुन राम्रो लाग्छ यसलाई अफ गरिदिन पनि सक्नुहुन्छ, अथवा अनै छ त्यसलाई ठिक छ भन्ने लागेको छ भने त्यसरी नै तपाईँले गर्न सक्नुभयो। अब यसमा गएर तपाईँले यसलाई अफ गरिदिनु भयो भने अब यहाँ हेर्नुहोस् है त, अफ भयो भने तपाईँको अघि 3 सेकेन्ड प्रेस गर्नुपर्ने थियो भने पावर की, अब चाहिँ तपाईँले 1 क्लिकमा ल हेर्नुहोस् यसलाई चाहिँ अफ गर्न सक्नुहुन्छ आफ्नो। अनि तपाईँ यदि स्टुडेन्ट हो, तपाईँले चाहिँ मोबाइल हेरेर होमवर्क धेरै गर्नुहुन्छ अथवा चाहिँ मोबाइल हेरेर पढ्नुहुन्छ भने तपाईँले एउटा फिचरलाई अन गर्न सक्नुहुन्छ। त्यसको लागि सेटिङ्स, त्यसपछि यहाँनिर तपाईँ डिस्प्ले एन्ड ब्राइटनेस, त्यसपछि यहाँनिर रिडिङ मोड छ नि, यसलाई तपाईँले रिडिङ मोड अन गर्नुभयो भने ल हेर्नुहोस् तपाईँले सेड्युलमा पनि गर्न सक्नुहुन्छ। यसलाई अफ गरेर सेड्युलमा जस्तै कति बजेदेखि कति बजेसम्म, यो साँझ 7 बजेदेखि बिहान 7 बजेसम्म, यसरी पनि तपाईँले रिडिङ मोड प्रयोग गरेर आफ्नो आँखालाई चाहिँ बचाउन सक्नुहुन्छ, सेभ गर्न सक्नुहुन्छ यो मोडको प्रयोग गरेर।